यस्तै डरलाग्दा सत्य घटनाहरू सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल काठे युगलाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नभुल्नुहोला। मैले भन्न गइरहेको सत्य घटना मेरो आफ्नै मामा घरमा घटेको घटना हो। मलाई यो घटना मेरी आमाको बहिनी सानी आमाले सुनाउनु भएको हो। उहाँले सुनाउनु भएको घटना जस्ताको तस्तै। 2072 सालको भूकम्पमा सबै क्षेत्रहरू ध्वस्त भएका थिए र घरहरू ढलेका थिए। त्यस्तै मेरो मामा घर पनि भत्किएको थियो। भूकम्प आएको केही महिनापछि मेरो मामाहरूले नयाँ घर नबनाउने बेलासम्म नजिकै पाएक पर्ने ठाउँमा घर भाडामा लिने विचार गर्नुभयो। धेरै ठाउँमा घर खोज्दा पनि भूकम्पका कारण घरहरू पाउनुभएको थिएन। कतै चर्किएका त कतै साह्रै भयभीत अवस्थामा भएका घरहरू। घर खोज्ने क्रममा बल्ल तल्ल 2-3 वर्षदेखि नै खाली अवस्थामा रहेको र कोही पनि नबसेको एउटा घर भेटियो। 3 तल्ला रहेको त्यो घर खासै चर्किएको भने थिएन अनि सबै कुरामा सहजता पनि भएको। त्यसमाथि 3 तल्ला भएको घर जम्मा 5000मा पाएको कारण त्यही घरमा बस्ने निदो गरी केही दिनमा त्यहीँ सर्नुभयो। सर्नुभन्दा अघि घरको सरसफाइ गर्ने क्रममा त्यस घरमा धेरै अनौठा कुराहरू फेला परेको थियो। ढोकामा तन्त्रमन्त्र गरी बाँधिएका जस्ता डोरीहरू थिए। त्यसलाई निकाल्ने बेलामा यो त भुतिया घर हो कि के हो, कोही नबसेको, त्यहीमाथि यति थोरै मूल्यमा तन्त्रमन्त्र गरेको जस्तो नि छ, नत्र कसले दिन्छ यत्रो घर जम्मा 5000मा भनेर मेरो सानी आमाले भन्नुभएको थियो। त्यस कुरालाई खासै कसैले ध्यान दिनु भएन, किनभने सरिहाल्नु पर्ने अवस्था भएको थियो। भूकम्पका कारण उहाँहरू भुइँ तल्लामा बस्नुभएको थियो। एउटा भान्सा कोठा, त्यो सँगै जस्तोमा गाँसिएको दुईवटा कोठा अनि अलि पर ठुलो एउटा कोठा, बाँकी सामान माथि तल्लामा स्टोर रुम जसरी सामानहरू सबै त्यहीँ राखिदिनु भएको थियो। त्यहाँ बस्नुभएको एक हप्ता जस्तोमा एउटा अपत्यारिलो घटना घट्यो। मेरी सानी आमा भान्सा नजिकैको कोठामा सुतिरहनु भएको बेला अचानक सानो बच्चा रोएको आवाज उहाँको कानमा पर्यो। अनि बिस्तारै नजिकै राखेको मोबाइलमा समय हेर्दा त्यस्तै 12:15 जति भएको रहेछ। त्यस बच्चाको रुवाईको आवाज निरन्तर आधी घन्टासम्म आइ नै रह्यो। अनि मनमा डरले सास पनि हल्का फेर्दै कुन बेला निदाउनु भयो पत्तै भएन। यो कुरा सानी आमाले कसैलाई पनि भन्नु भएन। त्यस्तै अर्को दिनपछि त्यसरी नै 12, 12:15 बजीतिर बच्चा रुन सुरु गर्यो र बीचबीचमा बिरालो झगडा गरे जस्तो आवाज आउन थाल्यो। एक दिन दुई दिन गर्दै लगातार त्यस्तो आवाज आउन थालेपछि त्यस आवाजलाई व्यवस्था गरी सुत्ने गर्न थाल्नुभयो। तर एक रात बच्चा रोएको आवाजसँगै भित्र प्यासेजमा कोही हिँडेको जस्तो आवाज आयो र त्यो हिँडेको आवाज त भान्सामा पुगेर सबै भाँडाहरू भुइँमा बजारेको आवाज आयो। मेरी सानी आमाले झट्टै उठेर बत्ती बालेर हेर्नुभयो। मेरी सानी आमाले झट्टै उठेर बत्ती बालेर हेर्नुहुँदा कोही पनि नभएको र भाँडाहरू आफूले जस्तो अवस्थामा राखेको त्यस्तै अवस्थामा पाउनुभयो। भुइँमा न त भाँडा खसेको नै थियो, न त सानी आमा बाहेक त्यहाँ अरू कोही नै। भोलिपल्ट सबै घटना मामा माइजू हजुरबुवालाई सुनाउँदा उहाँहरूसँग पनि यस्तै सुतेको बेलामा घाँटी थिचे जस्तो, छाया देखे जस्तो, कोही हिँडे जस्तो आवाज आउने भन्नुभयो र यो सबै सुनाउँदा डर मान्छन् भनेर नसुनाएको भन्नुभयो। त्यति बेलासम्म नयाँ घर बनेर सकिन लागिसकेको थियो। त्यस दिनबाट सबैजना एउटै कोठामा सुत्न थाल्नुभयो। तर पनि त्यसरी तर्साउन छोडेन। झन माथिदेखि कसैले बढार्दै आए जस्तो, पोछा लगाए जस्तो, बाथरुममा पानी चलाए जस्तो अनौठो अनौठो घटनाहरू घट्न थाले। पछि थाहा हुन आयो कि त्यस घरमा एकजना धामी झाँक्री काम गर्ने व्यक्ति बस्थे र त्यस घरको घरबेटीसँग मनमुटाव भएका कारण कहिले भलो नहोस् यस घरमा भनेर तन्त्रमन्त्र गरी जमिनमा खोइ केही चिज गाडेका थिए रे। अति भएपछि नयाँ घर पुरै नबनिसक्दै मेरी सानी आमाहरू आफ्नै घरमा सर्नु भएको थियो। उहाँले भन्नुभएको अझै पनि त्यस घरमा कोही बस्दैनन् अनि बस्न आए पनि केही दिनमै गइहाल्छन्। त्यो घरलाई भूता घर भनेर पनि चिनिने गरिन्छ।